भगवान् भयो पूजा गरेर बस भनिदेऊ नि त, जा पूजा गरेर बस भनिदेऊ त्यो भाउजूलाई। ल जा, भगवान् हो भने पूजा गरेर बस, मन्दिरमा एउटा थान राखेर भनिदेऊ।
अस्तिसम्म फोन गरेर देबीका मैले पैसा हाल्दै त मेरो बुढो हो, 15 वर्ष बसेको बुढो, यिनीहरूलाई के टाउको दुखो, ठोके ठोक्छ त, त्यसले के हालेछ र 10,000 पैसा त हालेकी छ नि भनेको हो कि होइन? बोलेको हो कि होइन सावित्राले? हँ? बोलेको हो कि होइन? अहिले
फेरि अल्दिना फेरि के समस्या पर्छ अनि देबीकालाई पुकार्न आउँछन् के फेरि।
भगवान्मा बसेर भिख माग्ने, गाली बेजती म खाने।
छोड्दै नानी, घरको कुरा केही नगर।
भरे जब गयो नि यिनीहरूले उच्चमा लग्यो नि केस गयो नि, उचालेर उच्चसम्म पुऱ्याइहाल्यो।
अझै नि केही बिग्रेको छैन, बुढाबुढी मिलेर बस्यो भने सबै मिल्छ।
होइन, अब अहिले यस्तो क्या, जान्ने हो भने त्यो जागिरको पैसा त कमसेकम यत्रो वर्ष बसेको हो, केही न केही त पाउँथ्यो नि त, अलिकति पाउँथ्यो कि पाउँदैन? के सुकुम्बासी हो र जग्गा जमिनै नभएको सुकुम्बासी त होइन नि घरको, हो कि होइन भन्नु न? होइन, हप्ता नभए नि मम्मीसँग त्यो जग्गा पहिलाको खेत बेचेको पैसा भोलि त आमाले मरेर लिएर त जाने त होइन नि।
हो, त्यही त हो।
अनि अब जागिरको पैसा गरे, जागिरको पैसामा त्यत्रो पैसा आउँथ्यो, 3 भाग लाग्थ्यो होइन त, 4 भाग लाग्थ्यो होइन? आउँथ्यो कि आउँदैन थियो? रातो दिन लाइफमा दिमाग दिन पर्यो नि बहिनी रे, दिमाग दिन पर्यो होइन क्या? हामीले त्यही कारणले मिल्छन् कि अब त फोन कुरा भएछ मिल्छन् कि भनेर फोकस गरेर उ गरेको थियो, आउँथ्यो नि, किन नआउनु? 4 भाग लाग्थ्यो नि। हेर्नु त मुखामा आएको जागिर पिल्सिङ पाकिसकेको आइसकेको पिल्सिङ जागिर राजीनामा त दिन मात्र पाएको भए ऊ सबै उसको बुढीको नाममा आउने रहेछ, बुढी नभइकन पैसै नआउने रहेछ। जति नै तिमीहरूले सावित्रीलाई ल्याएर माथि उचाल न, सावित्रीलाई मैले के भनेको, त्यो पैसा हालेपछि भाउजू 1 घन्टा सोच्नु है, 1 घन्टा सोच्नु, अझै पनि 1 घन्टा सोच्नु, यताबाट नि दबाब दिने उताबाट नि दबाब दिने, फोन गर्ने, आउँछ त्यत्रो आएछ गयो अब। अनि त
हेर त त्यो सानो अर्काको कुराले
होइन, आफू त आफ्नो त जिन्दगी बर्बाद पारे, बच्चा बच्चीको पनि जिन्दगी पायो क्या।
बच्चाहरूको नि हेर त बच्चाहरूको नि जिन्दगी। अहिले त राम्रोको त राम्रो कुरा त कसैलाई भन्न नि नहुने, सिकाउन पनि नहुने, कसैसँग बोल्न नि नहुने। हेर्न नि यो जमाना यस्तो आयो, यस्तो आयो, यस्तो आयो, केही कसैको बारेमा केही बोल्यो कि भोइस रेकर्ड दुई चारवटा मोबाइल राख्ने, अनि त्यहाँबाट कसैसँग बोल्न थालेपछि साथसाथै रेकर्ड गर्ने क्या, रेकर्ड गर्ने, जुदाउने, बजाउने, अर्काको घर बिगार्ने। आम्मामामामा कति विकृति आएको अहिले।
15-16 लाख बढी आउँछ नि, 15-16 लाख, 28 लाख रुपियाँ आउँछ, कहाँको 15-16 मात्र आउँछ?
भागमा त्यति त पर्थ्यो नि, हेर त। त्यति भयो नि, त्यति भयो भने नि ल 5 लाख भागमा परे पनि नानी, 5 लाख परे पनि त्यो बच्चाहरू पढाउनु पुग्दैन थियो त।
भागमा चाहिँ त्यति पर्छ होला, छोरालाई 21 आउँछ अरे, होइन बढी आउँछ, 21 बढी आउँछ, 27-28 आउँछ अरे।
ओइ नक्कली, सावित्राले डिभोर्स गर्यो र?
सन्चो हजुर होइन, अब के डिभोर्स जस्तै त होइन, अब त केस भएपछि
अझै पनि मिल्छ भने मिल्नपट्टि लाग नानी। के भन्छ नि, भोलि दाइले बिहा गरेर ल्याउँदा पनि फेरि सुरुबाट सुरुवात गर्नुपर्छ।
ल त्यही सोध्न आएको नक्कलीले।
दाइ भाउजूको घर मिलाउनु पर्ने रे, मिलाएर मैले मिलाएर मिलिन्छ त?
हेर त त्यो बच्चा र त्यो बच्चाहरूको भविष्य त्यत्रो
जागिर मिल्दैन। हाम्रो जेठाजुको 21 आएको, भरतको बढी आउँछ पैसा, 21 होइन 27 आउँछ, 28 आउँछ।
हेर त त्यो बच्चाहरूको भविष्य, आमा त्यत्रो पैसा गएन पानीमा।
अहिले निकाल्यो निकाल्यो, दबाब गर्यो निकाल्यो, बोनस पनि आउँछ नि त, निकाल्यो भन्छ नि, जागिर जोगाउनको लागि निकालेको, जागिरबाट बच्चा बच्चीलाई पैसा आउँछ भनेर निकालेको, बुझ्यौ? तिमीहरू जस्तो घाँस खाने बङ्गालीको घोडा त विदेशमा बसेर महिनामा 1 लाख रुपियाँ हालिदियो, अब बङ्गालीको घोडा बच्चा बच्चीलाई, बङ्गालीको घोडाले गर्दा हो तैँले, बुझिस् नि?
हेर त अर्काको जिन्दगी।
कुन पोस्टमा हल्दार हो, हल्दार कुन पोस्टमा होइन हल्दार हो, बुझिस् नि? बङ्गालीको घोडा दिमाग तर अनि दिमाग भएको भए ल मैले यत्रो वर्ष दुःख गरेँ, यत्रो वर्ष उसँग बिताएको, म जागिर खाएको पैसा त लिन्छु, मैले पाउँछु नि त, 5-5 लाख, ल छोरालाई 5 लाख, छोरीलाई 5 लाख, उसको भागमा 5 लाख आउँथ्यो, 15 लाख रुपियाँ आउँथ्यो पैसा। तर बुढी नभइकन पैसा नआउने रहेछ, बुढी नै चाहिने रहेछ, आखिर बुढीलाई नै दिने रहेछ नि पैसा त अफिसले।
हेर त।
बुझ्यौ नि? हामीले त त्यो छुटाउनुको कारण के हो भने जागिर जोडिन्छ कि किन भित्र हाल्ने भनेर मात्र हो, बुझ्यौ नि? हर कसैले पनि दुःख गरेर खाएको जागिर हुन्छ, बुझ्यौ? अब मैले यहाँ ल कुमारले मलाई धोका दियो अरे, मैले कुमारको जागिरमा धक्का दिने यहाँ अर्काले दुःख गरेर खाएको जागिर हो कि होइन साजिना दिदी? मैले उसको
हो, एकदम राइट कुरा, एकदम राइट कुरा। त्यो जिन्दगी कति सङ्घर्ष, कतिचोटि मरेर बाँचे होला त्यो ठाउँसम्म पुग्नलाई। कस्तो मान्छे के, मलाई त कति रिस उठ्यो नानी। बरु फोन काटेर एकचोटि भाउजूलाई बरु मिल्छ भने कुरा गर न।
मन मिलेन बुढाबुढीमा छोडिदियो ल, आफ्नो ठाउँमा छ। दुःख गरेर खाएको जागिर त कसैको जागिरमा भने
सङ्कटकालको बेलामा जोइन भएको जागिर कति
पाउँदैन नि, अब जोडिँदैन। मिल्यो भने त पाउँछ, अझै पनि चाहन्छ।
नानी लौ न बरु त्यति फोन गरेर त्यति बरु अघि पछि जेसुकै होस्।
रिकी जागिर जोडाउनै त्यही छुटाएको, हामीले जागिर जोडाउनै छुटाएको, जागिर जोडाउनै छुटाएको हो क्या। वास्तवमा भन्नुपर्दा कसलो छुटाएकै हो, भगवान कसम छुटाएकै हो। ल के गर्छु,
अब जागिरी पनि चिप्ल्यो, अब के गर्ने त अब?
बच्चा बच्चीले पैसा पाउँछन् कि भनेर नि। अब त जागिर गएपछि बच्चा बच्चीले के खाने? बाउको हैसियत अनुसार त दिन्छ नि पैसा। अब अदालत गई मुद्दा माला गरे नि बाउको भए त दिन्छ, नभए के दिन्छ?
केही नि केही नभएको छैन।
घोडाले बेचेर दिन्छ ऊ, अब ऊ त्यो बेचेर दिन्छ। फोन गरेर धम्की दिए कि तँलाई
अब के गर्नु छ अब?
ओइ नानी, बरु जे जस्तो भए पनि त्यो भदा भदैनीको मुख हेरेर बरु भाउजूलाई यो लाइभ काटेर फोन गरेर सम्झाउ न बरु, जे बरु तिमीलाई
अब हजुरको भाउजूले
म त गर्दिनँ।
हेर, आफूले गरेको धर्म कहीँ जाँदैन। त्यो भदा भदैनी भोलि तिमीलाई माया लाग्छ भोलि।
मैले के भनेको यसो भनेको देविका, मैले पैसा यहाँबाट रगत काटेको र त मैले पैसा हाल्ने 2000 हालिदिएकै हो भनेर भने, हालिदिएका अरे। अनि हाल्दैछन् 2000 पैसा। अब छोरालाई फोन गरेछ, रोएको देखेर पैसा हाल्दैछन्। अनि के गर्नु त, माया लाग्यो हालिदिएँ मैले। भाउजू अझै रातभरिमा सोच्नु, पानी खानु, बेसमरी सोच्नु है, भरत निस्किसकेपछि कि ननिस्किस, रातभरिमा सोच्नु है, रातभरिमा सोच्नु, अझै केही बिग्रेको छैन। डिभोर्स दिए पनि छोराछोरीको नाममा पैसा आउँछ है, अझै केही बिग्रेको छैन, रातभरि सोच्नु भनेको मैले त्यतिसम्म सम्झाएको है दिदी।
कस्तो गुखानी बुद्धि रहेछ।
अरू अरूले घाँस लगाइदिन्छ कि अरू अरूले घाँस लगाइदिन्छ उसलाई।
2000 पैसा अनि पैसा हालिदियो भनेर धम्की दियो अरे सलिना र बडा महारानीले। के भन्यो अरे भने के अरे तँलाई मिल्नु रहेछ त किन यत्रो मुद्दा मामला गरेर बसिस्, तँलाई यत्रो गर्नु रहेछ त किन यस्तो गरिस्। खासमा वास्तवमा भन्नु भरत निस्केपछि मिना नि निस्किने भए कहाँ जेलमा हाल्न मिनालाई खोजेको।
अन्त सलिना कहाँको न्यायाधीश हो रे त्यो राडी चाहिँ?
यहाँ खासमा जेलमा हाल्नलाई मिनालाई खोजेको थिएँ, कसम हो। भरत निस्केपछि एउटा धरौटीमा निस्किन्छ, अर्को पनि निस्किँदो रहेछ नि त। यिनीहरूले त्यो टार्गेट गरेको थिए।
हजुर।
हामीले चाहिँ किनभने उनीहरू जोसुकै होस्, उनीहरू जेसुकै गर्नु मतलब भनेर बच्चा बच्चीलाई पैसा आउँछ भनेर मात्र हामीले त्यो टार्गेट गरेको हो क्या। निकालेकै हो निकाल्न त।
1300 जना हुनुहुन्छ, मलाई फलो गर्नु त छिटो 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 1000 पुऱ्याइदिनु त।
अझै सक्छौँ,
हो, हाम्रो दिपा मिसलाई सबैले फलो गरिदिनु त, उहाँ भिडमा आउनुहुन्छ, सबैले फलो गरिदिनुहोस् त।
मान्छेले बुद्धि पुगेन भने आफैले दुःख पाउँछ भन्थ्यो, त्यस्तै भयो अहिले।
गरिदिनुहोस्।
अझै चाहन्छ बच्चा बच्चीलाई।